ओम शान्ति। बाबाले भन्नुहुन्छ कि बच्चे देही अभिमानी बन्ने अभ्यास गर, निरन्तर आफूलाई देही अभिमानी बनाऊ। यसमा नै हामीलाई कल्याण छ र हामी एकदम सुगन्धित फुल बन्नुपर्छ। हरेक आत्मासँग सुगन्धित फुल बनेर जसरी फुलको नजिक जान सबैलाई मनपर्छ, फुल सबैको प्रिय हो। काँडाको बिचमा रहेर पनि सबैले आहा कस्तो राम्रो फुल भनिन्छ। त्यस्तै बाबाले हामीलाई पनि फुलसँग तुलना गर्नुहुन्छ, मेरो चैतन्य बगैँचाको फुलहरू भनेर भन्नुहुन्छ। यो संसार एउटा नाटक हो, हामीलाई थाहा छ। यो ड्रामा नाटक, हामी नाटक खेलिरहेका छौँ। हरेकको पार्ट आफ्नो आफ्नो छ, कसको पार्ट कहाँनिर कति बेला छ भन्ने कुरा ड्रामा भन्ने अनुसार भन्नाले अर्थात् समयले बताउँदो रहेछ। कसले कहाँनिर कुन रोल खेल्छ भन्ने कुरा अचानक अचानक पार्ट जब पर्दा बाहिर हुन्छ तब थाहा लाग्छ। त्यस्तै हामी पनि यो संसारमा नाटक खेल्न आएका हौँ। हरेकले सम्झिनुपर्छ कि म सुरुदेखि लास्टसम्म खेल्नेवाला हिरो पार्टधारी हो, हैन। अरू आत्मा त एकछिन आउँछ जान्छ, कोही ड्रेस मात्रै देखाउँछ, कोही डायलग मात्रै बोलेर जान्छ, कोही एक झलक मात्रै देखिनेवाला हुन्छ भने म सुरुदेखि लास्टसम्म पार्ट बजाउनेवाला पक्का पक्का हिरो पार्टधारी हुँ भन्ने सम्झेर मैले हिरो भनेपछि हमेसा के हुन्छ, विजय, कहिले पनि हिरोको हार हुँदैन। त्यही भएर म सम्पूर्ण विजय आत्मा हुँ भन्ने सम्झेर हामी यो ड्रामामा नाटकमा प्ले गर्नुपर्छ। अच्छा, आज बाबाको महावाक्य छ 2081 असोज 15 गते मङ्गलबार 1/10/2024। बाबाको महावाक्य मुरलीको सारपेटमा बाबा भन्नुहुन्छ, मिठे बच्चे देही अभिमानी बन्ने अभ्यास गर। देही अभिमानी बन्ने अभ्यास गर। यस अभ्यासबाट नै तिमी पुण्य आत्मा बन्न सक्छौ। तिमी पुण्य आत्मा बन्न सक्छौ। मिठे बच्चे, देही अभिमानी बन्ने अभ्यास गर। यस अभ्यासबाट नै तिमी पुण्य आत्मा बन्न सक्छौ। प्रश्न, कुन एउटा ज्ञानको कारणले तिमी बच्चाहरू सदा हर्षित रहन्छौ? तिमी बच्चाहरू सदा हर्षित रहन्छौ। कुन एउटा ज्ञानको कारणले तिमी बच्चाहरू सदा हर्षित रहन्छौ? बाबाको उत्तर, तिमीलाई ज्ञान मिलेको छ। कस्तो ज्ञान मिलेको छ? बाबाले भन्नुभयो तिमीलाई ज्ञान मिलेको छ। के मिलेको छ? यो नाटक धेरै अद्भुत बनेको छ। यो नाटक धेरै अद्भुत बनेको छ। यसमा हरेक कलाकारको अविनाशी पार्ट निश्चित छ। यसमा हरेक कलाकारको अविनाशी पार्ट निश्चित छ।
सबैले आआफ्नो पार्ट खेलिरहेका छन्। त्यसैले तिमी सदा हर्षित रहन्छौ। दूसरा प्रश्न, कुन चाहिँ एक कला बाबासँग मात्र छ? कुन चाहिँ एक कला बाबासँग मात्र छ, अरूसँग छैन? कुन यस्तो कला छ जुन एक बाबासँग छ, अरू कसैसँग पनि यस्तो कला छैन?
देही अभिमानी बनाउने कला एक बाबासँग छ।
देही अभिमानी बनाउने कला एक बाबासँग छ। अरू?
अरू स्वयं अनि उहाँ स्वयं सदा देही हुनुहुन्छ, परम सुप्रिम हुनुहुन्छ।
बाबाको उत्तर सुनौँ। देही अभिमानी बनाउने कला एक बाबासँग छ। देही अभिमानी बनाउने कला एक बाबासँग छ, किनकि उहाँ स्वयं सदा देही हुनुहुन्छ। परम अर्थात् सुप्रिम हुनुहुन्छ। यो कला कुनै पनि मनुष्यलाई आउन सक्दैन। बाबाले भन्नुभयो, जो बाबा विधेयी हुनुहुन्छ स्वयं, त बाबाले नै हामीलाई विधेयी बनाउन सक्नुहुन्छ। यो कला कोही देहधारी मनुष्यमा छैन। जसमा स्वयं देह छ त उसले हामीलाई कसरी देही अभिमानी बनाउने? त्यही भएर केवल एक शिव बाबामा मात्रै यो कला छ। ओम शान्ति। रुहानी बच्चाहरू अर्थात् आत्माहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ। आफूलाई आत्मा त सम्झिनुपर्छ। बाबाले बच्चाहरूलाई सम्झाउनु भएको छ, सबैभन्दा पहिला यो अभ्यास गर। के अभ्यास गर्ने? म आत्मा हुँ, शरीर होइन। जब आफूलाई आत्मा सम्झन्छौँ तब नै परम पितालाई याद गर्न सक्छौँ। आफूलाई आत्मा सम्झेनौ भने अवश्य लौकिक सम्बन्धी धन्दा आदि नै याद आइरहन्छ। त्यसैले सबैभन्दा पहिला त यो अभ्यास हुनुपर्छ, म आत्मा हुँ। अनि रुहानी बाबाको याद रहन्छ। बाबाले यो शिक्षा दिनुहुन्छ, आफूलाई देह नसम्झ। यो ज्ञान सारा कल्पमा बाबाले एकै पटक दिनुहुन्छ। 5000 वर्षमा एक पटक मात्रै बाबाले हामीलाई यस्तो शिक्षा दिनुहुन्छ, बच्चे के बन? देही अभिमानी बन, आफूलाई आत्मा सम्झ, शरीर होइन। किनकि शरीर विनाशी हो, आत्मा अविनाशी हो। फेरि 5000 वर्षपछि यो समझ मिल्छ, आफूलाई आत्मा सम्झ्यौँ भने बाबाको पनि याद आउनेछ। आधा कल्प तिमीले आफूलाई देह सम्झ्यौ, अब आफूलाई आत्मा सम्झिनु छ। जसरी तिमी आत्मा हौ, म पनि आत्मा नै हुँ, तर परम हुँ, अर्थात् सुप्रिम हुँ। म हुँ नै आत्मा, त्यसैले मलाई कुनै देह याद आउँदैन। कसले भन्नुभयो? शिव बाबाले। यी दादा त शरीरधारी हुन् नि, उहाँ बाबा हुनुहुन्छ निराकार। यी प्रजापिता ब्रह्मा त साकारी भए। शिव बाबाको वास्तवमा नाम हो नै शिव, उहाँ हुनुहुन्छ नै आत्मा। उहाँ नै सबैभन्दा उच्च अर्थात् परम आत्मा हुनुहुन्छ। केवल यसै समयमा आएर यस शरीरमा प्रवेश गर्नुहुन्छ। त्यो पनि के को लागि? शिव बाबा अहिले यही सङ्गम युगमा आएर नै यो शरीरमा प्रवेश गर्नुहुन्छ। के को लागि? हामी बच्चाहरूलाई ज्ञान दिनको लागि, देही अभिमानी बनाउनको लागि, सत्युगमा लैजाने लायक बनाउनको लागि। उहाँ कहिल्यै देह अभिमानी हुन सक्नुहुन्न। देह अभिमानी साकारी मनुष्य हुन्छन्, उहाँ त हुनुहुन्छ नै निराकार। उहाँले आएर यो अभ्यास गराउनु पर्छ। भन्नुहुन्छ तिमीले आफूलाई आत्मा सम्झ, म आत्मा हुँ, आत्मा हुँ, बसेर यो पाठ पढ। म आत्मा शिव बाबाको बच्चा हुँ। हरेक कुराको अभ्यास त हुनुपर्छ नि। खुदै बाबाले पनि जसको तनमा शिव बाबाले प्रवेश गर्नुभयो, उहाँले नि कति समयसम्म अभ्यास गर्नुभयो। हामीलाई दादीहरू सुनाउनुहुन्छ, हामीभन्दा सिनियर दिदीहरू भाइसाहबहरू सुनाउनुहुन्छ कि लामो समयको अभ्यास गर्दा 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 बल्ल यो आदत भयो। हामीलाई पनि बाबाले के भन्नुभयो, हरेक कुराको अभ्यास त हुनुपर्छ नि। बाबाले कुनै नयाँ कुरा सम्झाउनुहुन्न। तिमीले जब आफूलाई पक्का पक्का आत्मा सम्झिन्छौ तब बाबाको याद पनि पक्का रहन्छ। म शरीर होइन, म आत्मा हो भन्ने पक्का याद भयो भने तब नै बाबाको याद पनि पक्का रहन्छ। देह अभिमान भयो भने बाबाको याद गर्न सक्दैनौ। आधा कल्प तिमीलाई देहको अहंकार हुन्छ। अहिले तिमीलाई सिकाउँछु, आफूलाई आत्मा सम्झ। सत्युगमा यसरी कसैले आफूलाई आत्मा सम्झ भनेर सिकाउँदैनन्। त्यो आवश्यकता नै छैन त किन सिकाउने, हैन? कसैले सिकाउँदैन। शरीरको नाम त हुन्छ नै, नत्र एक अर्कालाई कसरी बोलाउने? नामले नै हामी बोलाउँछौँ। यहाँ तिमीले बाबाबाट जे वर्षा पाएका छौ त्यही प्रारब्ध त्यहाँ पाउँछौ, तर बोलाउँछन् नामबाट नै। श्रीकृष्ण पनि त शरीरको नाम हो नि। नाम बिना त कारोबार आदि चल्न सक्दैन। यस्तो होइन, यहाँ आफूलाई आत्मा सम्झ भनिन्छ, त्यहाँ त आत्मा अभिमानी रहन्छन्। यो अभ्यास तिमीलाई अहिले गराइन्छ किनकि पाप धेरै चढेको छ। बिस्तारै बिस्तारै अलि अलि पाप चढ्दा चढ्दै अहिले पुरा पाप आत्मा बनेका छौँ। हामी पुण्य आत्मा थियौँ, धर्मात्मा थियौँ। आज बिस्तारै बिस्तारै सङ्घको रङ लायो, 84 जन्मको चक्करमा आउँदा आउँदै आत्मा पनि मलिन बन्यो अनि पाप पनि चढ्दै गयो। आधा कल्पमा जे जस्तो गर्यौँ त्यो समाप्त पनि हुन्छ। बिस्तारै बिस्तारै कम हुँदै जान्छ। सत्युगमा तिमी सतो प्रधान हुन्छौ, त्रेतामा सतो बन्छौ। वर्षा अहिले मिल्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नाले नै वर्षा मिल्छ। यो देही अभिमानी बन्ने अभ्यास गर। यो देही अभिमानी बन्ने शिक्षा केवल एक बाबाले नै दिनुहुन्छ, अहिले नै दिनुहुन्छ। सत्युगमा यो शिक्षाको आवश्यकता पर्दैन। म आफ्नो नाममा नै चल्छन्।
यहाँ तिमी हरेकले यादको बलद्वारा पाप आत्माबाट पुण्य आत्मा बन्नु छ। सत्युगमा यस शिक्षाको आवश्यकता नै पर्दैन। घरिघरि तिमी देही अभिमानी बन, आत्मा सम्झ भन्ने यो शिक्षाको आवश्यकता सत्युगमा पर्दैन। न त तिमीले यो शिक्षा त्यहाँ लिएर जान्छौ, त्यहाँ त न यो ज्ञान न योग लिएर जान्छौ। तिमी पतितबाट पावन अहिले नै बन्नु छ। फेरि बिस्तार बिस्तारै कला कम हुँदै जान्छ। जसरी चन्द्रमाको कला कम हुँदा हुँदा रेखा मात्र रहन्छ। कुन दिन? औँसीको दिन लकिर मात्रै रहन्छ। त्यसैले यसमा अलमलमा नपर, केही पनि बुझेनौ भने फेरि सोध। सुन्दै जाँदा कुनै कुरा आफूलाई कन्फ्युज भयो, बुझिएन भने बाबाले के भन्नुभयो? सोध। पहिला त यो पक्का निश्चय गर, म आत्मा हुँ। तिम्रो आत्मा नै अहिले सतो प्रधान बनेको छ। के बनेको छ? तमो प्रधान बनेको छ। अहिले यो कलियुगमा हामी सबैको आत्मा नै के बनेको छ? तमो प्रधान बनेको छ। सतो प्रधान बन्ने त पुरुषार्थ गर्दैछौँ, हैन, मेहनत गर्दैछौँ। तिम्रो आत्मा नै अहिले तमो प्रधान बनेको छ। पहिला सतो प्रधान थियो, फेरि दिन प्रतिदिन कला कम हुँदै जान्छ। म आत्मा हुँ, यो पक्का नहुनाले नै तिमीले बाबालाई भुल्छौ। यो अभ्यास पक्का छैन, त्यसैले बाबालाई पनि भुल्छौ, म आत्मा हो भन्ने पनि भुल्छौ। सबैभन्दा पहिला मूल कुरा नै यो हो, आत्मा अभिमानी बनेपछि बाबाको याद आउँछ अनि वर्षा पनि याद आउँछ। बाबा वर्षा याद आयो भने पवित्र पनि रहन्छौ। आफूलाई आत्मा पनि सम्झिनु पर्यो, बाबा पनि सम्झिनु पर्यो। त्यो बाबालाई याद आउने बित्तिकै, बाबा भन्ने बित्तिकै के याद आउनु पर्यो? प्रपर्टी, वर्षा याद आउँछ। दैवी गुण पनि हुन्छ, लक्ष्य उद्देश्य त सामान्य छ। यो हो ईश्वरीय विश्वविद्यालय। भगवानले पढाउनुहुन्छ, देही अभिमानी पनि उहाँले बनाउन सक्नुहुन्छ। कसले? बाबाले। यो कला त केवल बाबासँग छ, अरू कसैले पनि यो कला जानेका छैनन्। एक बाबाले नै सिकाउनुहुन्छ। यी दादाले पनि पुरुषार्थ गर्छन्। कुन दादाले? ब्रह्मा बाबाले। बाबाले त कहिल्यै देह लिँदैनन् हुनुहुन्न। बाबाले भन्नुभयो, बाबाले त कहिल्यै देह लिँदै लिनुहुन्न, जसले गर्दा देही अभिमानी बन्ने पुरुषार्थ गर्न परोस्। यी बाबाले मतलब शिव बाबाले त कहिल्यै देहै लिनुहुन्न त, ताकि उहाँलाई यो देही अभिमानी बन्ने पुरुषार्थ गर्नेको जरुरतै भएन। उहाँ केवल यसै समयमा आउनुहुन्छ तिमीलाई देही अभिमानी बनाउन। यो भनाइ छ, जिनके माथा मामला वह कैसे नीत करे। धन्दा आदि अति धेरै भयो भने फुर्सद नै मिल्दैन र जसलाई फुर्सद हुन्छ ऊ आउँछ बाबाको सामने पुरुषार्थ गर्न। जसले धन्दा धोरीमै व्यस्त छु भनेर एकदमै आफूलाई फुर्सदै निकालेको हुन्न त भने यही समय हो सबैको लागि, कसैलाई एक्स्ट्रा समय छैन। हरेकको घरमा पाहुना आउँछन्, हरेकको घरमा कारोबार चल्छ, हरेकको घरमा बालबच्चा भइहाल्छन्, बुढाबुढी पनि भइहाल्छ। बुढाबुढी हुनुहुन्छ त्यही भएर आउन मिल्दैन, केटाकेटी स्कुल जान्छन् आउन मिल्दैन, कोही दुधको कारणले कोही पानीको कारणले आउन मिल्दैन, हैन? विभिन्न बहाना हुन्छ नि। त्यही भएर बाबाले भन्नुभयो यो सबैको हुन्छ, सबैले समय निकालेर आउने हो। यो कसको लागि? आफ्नो लागि। कोही नयाँ पनि आउँछन्, भन्छन् ज्ञान त धेरै राम्रो छ, गीतामा पनि यी शब्द छन्, म बाबालाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। त्यसैले बाबाले यो सम्झाउनुहुन्छ, बाबाले कसैलाई दोष दिनुहुन्न, यो त जान्नुहुन्छ।
तिमी पावनबाट पतित बन्नु नै छ, अनि मैले आएर पतितबाट फेरि पावन बनाउनु नै छ। यो बनी बनाऊ ड्रामा हो, यसमा कसैको निन्दाको कुरा छैन। तिमी बच्चाहरूले अहिले ज्ञानलाई राम्ररी जानेका छौ, अरू त कसैले पनि ईश्वरलाई जान्दै जानेका छैनन्। त्यसैले अनाथ नास्तिक कहलाउँछन्। भगवानलाई मान्छन् तर कत्रो हुनुहुन्छ, कस्तो हुनुहुन्छ, मसँग के सम्बन्ध छ र भगवानबाट मैले के प्राप्ति हुनेवाला छ भन्ने कुरा थाहा छैन। अहिले बाबा तिमी बच्चाहरूलाई कति समझदार बनाउनुहुन्छ, शिक्षकका रूपमा शिक्षा दिनुहुन्छ, कसरी यो सृष्टिको चक्र चल्छ। यो शिक्षा मिलेपछि तिमी पनि सुध्रिन्छौ। कुन शिक्षा मिलेपछि? देही अभिमानी बन्ने शिक्षा मिलेपछि तिमी पनि सुध्रिन्छौ। किनकि देहमा आएपछि मात्रै सबै कुरा हुने रहेछ। आफूलाई आत्मा सम्झेपछि, देहै भुलेपछि त आफूबाट कोही गल्ती हुँदैन। भारतवर्ष जुन शिवालय थियो त्यो अहिले वेश्यालय छ नि, यसमा ग्लानीको त कुरै छैन। यो खेल हो जुन बाबाले सम्झाउनुहुन्छ। तिमी देवताबाट असुर कसरी बन्यौ, किन बन्यौ, यस्तो भनिँदैन। बाबा आउनु नै भएको छ बच्चाहरूलाई आफ्नो परिचय दिन। अनि सृष्टिको चक्र कसरी घुम्छ यो ज्ञान दिनुहुन्छ। मनुष्यले नै त जानेका छन् नि। अब तिमीले जानेपछि देवता बन्छौ। यो पढाइ हो मनुष्यबाट देवता बन्ने, जुन बसेर बाबाले नै पढाउनुहुन्छ। यहाँ त सबै मनुष्य नै मनुष्य छन्, देवता त यस सृष्टिमा आउन सक्दैनन्। यो पतित दुनियाँमा देवताहरूले पाउ राख्न सक्दैनन्। जसले शिक्षक बनेर पढाउँछन्, पढाउनेवाला बाबालाई हेर कसरी पढाउन आउनुहुन्छ। गायन पनि छ। परमपिता परमात्माले कुनै रथ लिनुहुन्न। कुन चाहिँ रथ लिनुहुन्छ यो पुरा लेख्दैनन्। त्रिमूर्तिको रहस्य पनि कसैले बुझ्दैनन्। परमपिता परमात्मा अर्थात् परम आत्मा उहाँ जो हुनुहुन्छ सो आफ्नो परिचय त दिनुहुन्छ नि। अहंकारको कुरा होइन, नबुझेका हुनाले भन्छन् यिनमा अहंकार छ। यी ब्रह्माले त भन्दैनन् म परमात्मा हुँ भनेर। दुनियाँमा अरू आउने छ, नयाँ आउँछ, जसले कोर्स पनि गरेको छैन बिचरा, उहाँहरूले भन्नुहुन्छ यिनीहरूको भगवान यही होला भनेर ब्रह्मा बाबाको फोटोलाई नै भन्नुहुन्छ, चित्रलाई, हैन। यो त बुझ्ने कुरा हो, यो त बाबाको महावाक्य हो। सबै आत्माहरूका पिता एक हुनुहुन्छ, यिनलाई दादा भनिन्छ। यी त भाग्यशाली रथ हुन् नि। नाम पनि ब्रह्मा राखिएको छ, किनकि ब्राह्मण त चाहिन्छ नि। आदि देव प्रजापिता ब्रह्मा हुनुहुन्छ, प्रजाका पिता हुनुहुन्छ, तर प्रजा कुन चाहिँ? प्रजापिता ब्रह्मा शरीरधारी हुन्, त्यसैले गोद लिइरहेको बच्चाहरूलाई शिव बाबाले सम्झाइरहनुहुन्छ। हामी सम्पूर्ण बच्चाहरूलाई शिव बाबाले सम्झाइरहनुहुन्छ। मैले गोद लिन्न, मैले गोद लिन्न। तिमी सबै आत्माहरू त सदा मेरा बच्चाहरू नै हौ। मैले तिमीहरूलाई बनाउने होइन, म त तिमी आत्माहरूको अनादि पिता हुँ। बाबाले कति राम्ररी सम्झाउनुहुन्छ, फेरि पनि भन्नुहुन्छ आफूलाई आत्मा सम्झ है। तिमीले सारा पुरानो दुनियाँको सन्यास गर्छौ, बुद्धिबाट जानेका छौ, सबै फर्केर जान्छन् यस दुनियाँबाट। यस्तो होइन, सन्यास गरेर जङ्गलमा जानु छ। सारा दुनियाँको सन्यास गरेर हामी आफ्नो घर जान्छौँ।
केवल एउटा घर परिवारको मात्रै सन्यास होइन। उसँग मेरो टर्म मिलेन, उसँग अलग भएर छुट्टिएर बस्ने त्यो सन्यास होइन। हामीलाई बाबाले सिकाउनु भयो सबै यो सारा संसारदेखि नै वैराग्य, कोही शमशानी वैराग्य होइन। त्यसैले केवल एक बाबा सिवाय अरू कुनै पनि चिजको याद नआओस्। 60 वर्षको आयु भएपछि वाणीदेखि पर वानप्रस्थमा जाने पुरुषार्थ गर्नुपर्छ। यो वानप्रस्थको कुरा हो अहिलेको। भक्ति मार्गमा त वानप्रस्थको बारेमा कसैलाई पनि थाहा छैन। वानप्रस्थको अर्थ बताउन सक्दैनन्। वाणी भन्दा पर मूल वतनलाई भनिन्छ। त्यहाँ सबै आत्माहरू निवास गर्छन्। त्यसैले सबैको वानप्रस्थ अवस्था हुन्छ। सबैलाई घर जानु छ। शास्त्रमा देखाएको छ, आत्मा भ्रिकुटीको बीचमा चम्किलो तारा हो। कतिपयले भन्छन् आत्मा औँला जस्तै छ, यो औँठा जस्तै अङ्गुठा आकारको छ भनिन्छ। आत्मा औँला जस्तै छ, औँला जस्तोलाई नै याद गर्छन्। तारालाई कसरी याद गर्ने, पूजा कसरी गर्ने? त्यसैले बाबाले सम्झाउनुहुन्छ, जब तिमी देह अभिमानमा आउँछौ तब पुजारी बन्छौ। ज्योतिर्लिङ्ग पनि यस्तै अङ्गुष्ठ आकारको नै बनाइएको हुन्छ। त बाबाले भन्नुभयो ज्ञान र भक्ति सँगसँगै हुन सक्दैन। ज्ञान र भक्ति सँगसँगै हुन सक्दैन। दिन र रात अलग छ भने ज्ञान र भक्ति पनि अलग छ। दिन र रात सँगसँगै हुन सक्दैन। दिन सुखलाई भनिन्छ र रात दुःखलाई भनिन्छ, अर्थात् भक्तिलाई भनिन्छ। भक्ति माना भटक्नेको मार्ग, दुःख पाउनेको मार्ग। हरेक ठाउँमा जानु पर्यो, चारधाम गर्नु पर्यो, खाली खुट्टा, हरेक सामान सहित आफै बोकेर, पकाउने भाँडादेखि आफूलाई आवश्यक कपडा सबै बोकेर जाने, रासन पानी बोकेर जाने, चारधाम गरेर आउनलाई कति महिना लाएर आउने। त्यसैले बाबाले भन्नुहुन्छ भक्ति भनेको के भयो? दुःख पाउने, भटक्नेको मार्ग भन्ने गरिन्छ। प्रजापिता ब्रह्माको दिन र रात। त्यसैले प्रजा र ब्रह्मा अवश्य दुवै सँगसँगै हुनुपर्छ नि। तिमीलाई थाहा छ हामी ब्राह्मणले नै आधा कल्प सुख भोग्छौँ, फेरि आधा कल्प दुःख। यो बुद्धिले सम्झने कुरा हो। यो पनि जानेका छौ, सबैले बाबालाई याद गर्न सक्दैनन्। ठिक हो नि? सबैले बाबालाई याद गर्न सक्दैनन्। फेरि पनि बाबा स्वयं सम्झाइरहनुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर्यौ भने तिमी पावन बन्छौ। के भन्नुभयो? यो सन्देश सबैलाई पुर्याउनु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर भन्ने सन्देश सबैलाई पुर्याउनु छ। सेवा गर्नु छ। जसले सेवा नै गर्दैन उसलाई फुल मानिँदैन। बाबाले फुलको कुरो उदाहरण दिनुभयो, जसले सेवा गर्दैन उसलाई फुल मानिँदैन। बगैँचाको माली अर्थात् बागवान बगैँचामा आउनुहुँदा उहाँलाई फुल नै सामान्य चाहिन्छ। जो सेवादारी छन् धेरैको कल्याण गर्छन्। जसलाई देह अभिमान छ उनीहरू आफैले सम्झन्छन् हामी त फुल होइनौँ। बुझ्नुभयो? जो देह अभिमानी छ, जसले सेवा गर्दैन, हरेक कुरामा नाजी गर्छ, उसले आफूलाई म फुल हुँ भन्न पनि सक्दैन भन्नुभयो बाबाले। बाबाको सामुन्ने त राम्रा राम्रा फुल बसेका छन्, त्यसैले बाबाको उनीहरूमाथि नजर जान्छ। डान्स पनि राम्रो चल्छ। विद्यालयमा शिक्षकले त जानेका हुन्छन् नि, को पहिलो नम्बर, कोही दोस्रो नम्बर, को तेस्रो नम्बरमा छ। बाबाको पनि ध्यान सेवा गर्नेहरूतर्फ नै जान्छ। दिलमा पनि तिनै रहन्छन्। सेवामा डिसर्भिस गर्नेहरू दिलमा कहाँ चढ्छन् र? बाबाले पहिला पहिला मुख्य कुरा सम्झाइरहनुहुन्छ। आफूलाई आत्मा निश्चय गर, तब बाबाको याद रहन्छ। देह अभिमान भयो भने त बाबाको याद रहन सक्दैन। लौकिक सम्बन्धीतिर धन्दाधुरीतिर बुद्धि गइरहन्छ। देही अभिमानी भएपछि पारलौकिक बाबा नै याद आउनेछ। बाबालाई त धेरै प्यारले याद गर्नुपर्छ। आफूलाई आत्मा सम्झ, यसमा मेहनत छ। यत्रो लामो समयसम्म हामी देह अभिमानमा आयौँ, दैहिक भयो, त्यसकारणले एकैचोटि म आत्मा हुँ भनेर सम्झिनलाई के छ, धेरै मुस्किल छ, धेरै लामो समयको अभ्यास चाहिन्छ, एकान्त चाहिन्छ। 7 दिनको भट्टीको कोर्स धेरै कडा छ। कसैको याद नआओस्, कसैलाई पत्र आदि लेख्न सक्दैनौ, यो तिम्रो सुरुको भट्टी हो। कोही याद आयो भने नै त पत्र लेखिन्छ। कसैको याद आउनु भएन, पत्र लेख्नु भएन, सम्झिनु भएन। जति बेला म यो हलभित्र छु, बाबाको याद गर्नलाई फिक्स समय छुट्याएको छु। क्लासमा योगको टाइम हो, मुरलीको टाइम हो, केवल एकाग्र बुद्धि बाबाको साथ, अब के आउँछ, अब के आउँछ, यसपछि के शब्द आउँछ भनेर चात्रक भएर सुन्नुपर्छ। यहाँ त सबैलाई राख्न सकिँदैन, त्यसैले भनिन्छ घरमा रहेर अभ्यास गर। भक्तहरू पनि भक्तिको लागि बेग्लै कोठा बनाउँछन्, भित्र कोठामा बसेर माला जप्छन्। त्यसै गरी यस यादको यात्रामा पनि एकान्त चाहिन्छ। हामीलाई थाहा छ, हामीभन्दा पछिको पिँढीलाई थाहा छैन, किनकि हामीले बुवा आमाले गरेको देख्यौँ, हामीलाई थाहा भयो पूजा कोठा चाहिन्छ भन्ने कुरा। अब हामीले गरेनौँ, त्यस कारणले हाम्रोभन्दा पछिको पिँढीलाई थाहा छैन। एक बाबालाई नै याद गर्नु छ, यसमा कुनै बोल्नु पर्ने पनि कुरा छैन। यस यादको अभ्यासमा फुर्सद चाहिन्छ। यादमा बसेछ, बुद्धि सेवामा दौड्यो भने काम भएन, त्यस कारणले फुर्सद चाहिन्छ। त्यही भएर समय कतिखेर फिक्स छ? बिहान अमृत बेला सबैजना सुतिरहेको हुन्छन्, आराम गरिरहेको हुन्छन्, कोहीबाट फोन आउँदैन, कोही भेट्न आउँदैन, कसैले डिस्टर्ब गर्दैन, सेवाको बोझा हुँदैन। त्यति बेला सबैतिरबाट फ्री हुन्छ, वातावरणले साथ दिएको हुन्छ। यो टाइममा उठेर मलाई याद गर भन्नुहुन्छ बाबा। तिमीलाई थाहा छ लौकिक पिता हुन् हदका रचयिता, उहाँ हुनुहुन्छ बेहदका। प्रजापिता ब्रह्मा त बेहदका ठहरिए नि, बच्चाहरूलाई गोदमा लिन्छन्। शिव बाबाले गोद लिनुहुन्न, उहाँका त सदैव बच्चाहरू हुन् नै। तिमीले भन्छौ शिव बाबाका हामी बच्चा आत्माहरू अनादि हौँ नै। ब्रह्माले तिमीलाई गोद लिएका हुन्। हरेक कुरा राम्रोसँग बुझ्नु पर्ने हुन्छ। बाबा दिनदिनै बच्चाहरूलाई सम्झाइरहनुहुन्छ। भन्छन् बाबा याद रहँदैन, भन्छन् बाबा चाहन्छु म तर के गर्ने, याद रहँदैन। बाबा भन्नुहुन्छ यसमा थोरै समय निकाल्नुपर्छ। कोही कोही यस्ता हुन्छन् जसले बिल्कुलै समय दिन सक्दैनन्। बाबासँग त झुट बोलेन, बाबा के गर्ने याद गर्न त खोज्छु तर याद टिक्दैन, याद आउन सक्दैन। त बाबाले भन्नुभयो यसमा अलिकति समय निकाल्नुपर्छ। बुद्धिमा धेरै काम हुन्छ, अनि यादको यात्रा कसरी हुन्छ त? बुद्धिमा त धेरै प्लानिङहरू छ, यो गर्न छ, त्यो गर्न छ, केही प्लान बनाएको छ, अनि मलाई समय कहाँ निक्लिन्छ त, हैन? बाबा सम्झाउनुहुन्छ मूल कुरा नै यो हो, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर्यौ भने तिमी पावन बन्छौ। म आत्मा हुँ, शिव बाबाको बच्चा हुँ, यो त मन मना भव भयो नि। यसमा मेहनत गर्नुपर्छ, आशीर्वादको कुरा छैन, यो त पढाइ हो।
यसमा कृपा वा आशीर्वाद चल्दैन। मैले कहिल्यै तिमी माथि हात राख्छु र? कसले भन्नुभयो? ब्रह्मा बाबाले। शिव बाबाको त हातै छैन नि। शिव बाबाको हात भनेको श्रीमत हो। बाबाको श्रीमतमा चल्नु नै शिव बाबाको हात म माथि छ भन्नुभयो। अब ब्रह्मा बाबाले भन्नुभयो म कहिल्यै कसैको माथि टाउकोमा हात राख्दैन। बाबा भन्दै हुनुहुन्छ यो त पढाइ हो, यसमा कृपा वा आशीर्वाद चल्दैन। मैले कहिल्यै तिमी माथि हात राख्छु र? तिमीलाई थाहा छ बेहदका बाबाबाट हामीले वर्षा लिइरहेका छौँ। अमर भव, आयुष्मान भव, यसमा सबै आउँछ। तिमीले पुरा आयु प्राप्त गर्छौ। त्यहाँ कहिल्यै अकालमा मृत्यु हुँदैन। यो वर्षा कुनै साधु सन्त आदिले दिन सक्दैन। उनीहरूले भन्छन् पुत्रवान भव, आयुष्मान भव, धनवान भव। त्यसैले मनुष्यले सम्झन्छन् उनको कृपाबाट बच्चा भएको हो। पुगिहाल्यो। जसको बच्चा हुँदैन ऊ गएर उनको शिष्य बन्छ। ज्ञान त एकै पटक मिल्छ। यो हो अव्यभिचारी ज्ञान। बेविचारी भनेको अनेकलाई मान्नु, अव्यभिचारी भनेको एकलाई मान्नु। जसको आधा कल्प प्रारब्ध चल्छ, फेरि हुन्छ अज्ञान। भक्तिलाई अज्ञान भनिन्छ। हरेक कुरा कति राम्ररी सम्झाइन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, अहिले वानप्रस्थ अवस्था हो, त्यसैले बुद्धिबाट सबै कुराको सन्यास गरेर, त्यसैले बुद्धिबाट सबै कुराको सन्यास गरेर एक बाबाको यादमा रहनु छ। एकान्तमा बसेर अभ्यास गर्नु छ। के अभ्यास गर्ने? एकान्तमा बसेर अभ्यास गर्नु छ। म आत्मा हुँ, म आत्मा हुँ, म आत्मा हुँ। फेरि एकपटक, अहिले वानप्रस्थ अवस्था हो, त्यसैले बुद्धिबाट सबै कुराको सन्यास गरेर एक बाबाको यादमा रहनु छ। एकान्तमा बसेर अभ्यास गर्नु छ। म आत्मा हुँ, म आत्मा हुँ, म आत्मा हुँ। दूसरा नम्बर, सेवाधारी फूल बन्नु छ। के बन्नु छ? सेवाधारी फूल बन्नु छ। देह अभिमान बस यस्तो कुनै कर्म गर्नु छैन। देह अभिमान बस यस्तो कुनै कर्म गर्नु छैन जसले गर्दा सेवामा डिसर्भिस होस्, जसले गर्दा सेवामा डिसर्भिस होस्।
धेरैको कल्याणको निमित्त बन्नु छ। धेरैको कल्याणको निमित्त बन्नु छ। यादको लागि थोरै समय, यादको लागि थोरै समय अवश्य निकाल्नु छ। फेरि एकपटक, सेवाधारी फूल बन्नु छ। देह अभिमान बस यस्तो कुनै कर्म गर्नु छैन जसले गर्दा सेवामा डिसर्भिस होस्। धेरैको कल्याणको निमित्त बन्नु छ। यादको लागि धेरै समय अवश्य निकाल्नु छ। परमात्मा ज्ञानको नवीनता, पवित्रता, परमात्मा ज्ञानको नवीनता पवित्रतालाई धारण गर्ने, पवित्रतालाई धारणा गर्ने, सर्व लगावबाट मुक्त भव। पवित्रलाई धारणा गर्ने, सर्व लगावबाट मुक्त भव। विस्तार। यस परमात्मा ज्ञानको नवीनता नै पवित्रता हो। नशाले भन्ने गर्छौँ, आगो र कपास सँगै रहेर पनि आगो लाग्न सक्दैन। विश्वलाई तिमी सबैको यो चुनौती छ। पवित्रता बिना योगी वा ज्ञानी आत्मा बन्न सकिँदैन। पवित्रता अर्थात् सम्पूर्ण लगाव मुक्त। कुनै पनि व्यक्ति वा साधनहरूसँग पनि लगाव नहोस्। कुनै पनि व्यक्ति वा साधनहरूसँग पनि लगाव नहोस्। यस्तो पवित्रताद्वारा नै प्रकृतिलाई पावन बनाउने सेवा गर्न सक्नेछौँ। स्लोगन: पवित्रता तिम्रो जीवनको मुख्य आधार हो। पवित्रता तिम्रो जीवनको मुख्य आधार हो। कुनै पनि परिस्थितिमा धर्म नछोड। कुनै पनि परिस्थितिमा धर्म नछोड। फेरि एकपटक मुरलीको सार। मिठे बच्चे, देही अभिमानी बन्ने अभ्यास गर। यस अभ्यासबाट नै तिमी पुण्य आत्मा बन्न सक्छौ। ओम शान्ति।